नमस्कार। आगामी पौष महिनाको राशिफल लिएर उपस्थित भएको छु म कृष्ण भण्डारी। पौष महिनामा 12वटा राशिको राशिफल कस्तो छ, उनीहरूको जीवनमा कस्ता किसिमका परिवर्तनहरू आउँछन्, मान सम्मान इज्जत प्रतिष्ठा कतिको बढ्छ, यश कीर्तिहरूमा कतिको फैलावट हुन्छ, मुद्दा मामिला झैझगडा अथवा मानसिक समस्यामा उनीहरू कसरी पर्छन्, यो सम्पूर्ण विषयलाई समेटेर राशिफल प्रस्तुत गर्दैछु। सुरुमा मेष राशि।
मेष राशि,
मेष राशिको लागि सूर्यको भ्रमण भाग्य स्थानबाट रहनेछ भने तेस्रो घरबाट बृहस्पतिको भ्रमण रहनेछ। पौष महिना सोचेको जस्तो नहुन सक्छ। आर्थिक रूपमा केही कठिनाइहरू, केही समस्याहरूको सामना तपाईँले गर्नुपर्नेछ। मनमा अनेक किसिमका नकारात्मक कुराहरू आउन सक्छन्। सामान्य शरीरमा चोटपटकको भय हुने, वैदेशिक क्षेत्रका कामहरू बिग्रिने, पारिवारिक द्वन्द्व बढेर जाने, कुनै हितैषी मित्रको धनको कारणले गर्दा ठुलो विवाद आउने, आफन्त वा परिवारजनमा पनि केही विवादको सामना तपाईँले गर्नुपर्ने हुनसक्छ। कुनै कार्यहरू बन्नुपर्ने थियो त्यो पनि ढिला हुनसक्छ। कुनै पद प्रतिष्ठा प्राप्त गर्नुपर्ने थियो त्यो पनि तपाईँलाई आउन सक्छ। नखाएको विष लाग्न सक्छ। झुटो आरोप या झुटो मुद्दा या मानसिक रूपमा तपाईँलाई केही परेशानीहरू यो महिनाले लिएर आउन सक्छ। त्यस आधारमा तपाईँले जे कुरा गर्न खोज्दै हुनुहुन्छ त्यसमा बढीभन्दा बढी संयम र सतर्कता, धैर्य भएर तपाईँले काम गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, विद्या पक्ष सबल रहनेछ। स्वास्थ्यमा भने केही कठिनाई छ। प्रेम सम्बन्ध निकै प्रगाढ बन्नेछ। विवाहबारीका कुराहरू आउनेछन्। सामान्य भन्दा सामान्य परिस्थितिमा विवाहका योगहरू निर्माण भइरहेका छन्। त्यसै गरी मेडिकल साइन्स या इन्जिनियरिङ या टेक्निकल, औषधि विज्ञान, ल्याब योतिर तपाईँ हुनुहुन्छ भने तपाईँको आर्थिक अवस्था निकै मजबुत बन्न सक्छ र पढाइको पनि तपाईँलाई निकै राम्रो हुन सक्छ र पौष महिनाले तपाईँलाई मध्यम फलदायी अवस्थामा लिएर गएको छ। त्यसमा तपाईँ होसियारपूर्वक कुनै पनि कामहरूलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ।
वृष राशि,
वृष राशिको लागि अष्टम भावमा सूर्यको भ्रमण रहनेछ, दोस्रो भावमा बृहस्पति। वृष राशिको लागि पौष महिना सामान्य घटना दुर्घटना, चोटपटकको भय, मानहानि, अशान्तता, मनमा पीडा यो आउन सक्छ। यात्रा गर्दा विशेष सावधान रहनुहोला। लेनदेन कारोबारमा पनि विशेष सावधान रहनुहोला। कसैलाई पैसा दिनुपर्नेछ या लिनुपर्नेछ त्यो कुरामा पनि तपाईँ विशेष ख्याल गर्नुभयो भने राम्रो हुनेछ। भविष्यका कुनै पनि योजनाहरू निर्माण गर्न खोज्दै हुनुहुन्छ अहिले रोकिदिनु होला। तर पैतृक धन सम्पत्ति पनि आउन सक्छ। लामो 10-15 वर्ष अगाडिदेखिको आर्थिक कारोबार छ भने त्यो चाहिँ बरु केही राम्रो हुन सक्छ। पसल छ, व्यापार गर्दै हुन्छ, चोरी हुन सक्छ, त्यो विशेष ख्याल गर्नुहोला। हड्डी, नसा अथवा बाथ रोग, चिसोसँग सम्बन्धित रोगहरू छ भने जाडो महिना पनि हो तर ग्रहले पनि त्यति सपोर्ट गरेको छैन। अलिकति सावधानपूर्वक आफू यात्रा गर्नुहोला, काम गर्नुहोला, आफ्नो शरीरको रक्षा गर्नुहोला। आँखासँग सम्बन्धित समस्या या टाउकोसँग सम्बन्धित समस्याहरू पनि तपाईँलाई फेरि रिपिट हुन सक्छ, त्यसमा पनि सावधान रहनुहोला। त्यसै गरी सरकारी काममा हुनुहुन्छ, त्यहाँ तपाईँको केही कामहरू बिग्रन सक्छ, केही मुद्दा मामिला, केही झैझगडाहरू, केही आपतहरू आइलाग्न सक्छ, त्यसमा पनि सावधान हुनुहोला। त्यसै गरी लामो दूरीको यात्राहरू गर्न खोज्दै हुन्छ, त्यसमा पनि तपाईँ सावधानपूर्वक यात्रा गर्नु राम्रो हुन्छ। अष्टमस्थ सूर्य त्यसै पनि तपाईँको लागि त्यति लाभदायक हुने छैनन्। यसले केही न केही कठिनाइहरू, केही न केही समस्याहरू तपाईँलाई लिएर 100% आउँछ। अर्को महत्त्वपूर्ण कुरा, यदि तन्त्रविद्या या मन्त्र साधना, आध्यात्मिक मार्ग, ध्यानको मार्ग, ज्ञानको मार्ग, तपाईँ आँखा चिम्लेर बस्ने मार्ग या आफूले आफूतिर फर्किने मार्गमा हुनुहुन्छ भने यो समय बढीभन्दा बढी उत्कृष्ट हुन सक्छ, यो समय बढीभन्दा बढी राम्रो हुन सक्छ। स्वयंको खोजीको लागि यो असाध्यै राम्रो महिना हुन सक्छ। अरू कामहरूको लागि केही शान्तपूर्वक, केही विचारपूर्वक, केही धैर्यतापूर्वक तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
मिथुन राशि,
पहिलो शर्त छ मिथुन राशिको लागि यात्रामा बढी सावधान रहनुहोला। परिवारमा केही मतभेद भिन्नताहरू आउन सक्छ। डिभोर्सको केसहरू कोर्टमा छ भने त्यो फाइनल्ली केही डिसिजन आउन सक्छ। लामो समयको मुद्दाहरूको डिसिजन आउन सक्छ। प्रेम सम्बन्धमा केही उतार चढावहरू आउने र प्रेममा बिछोडको सङ्केत देखिएको छ। तर पारिवारिक सम्बन्ध श्रीमतीसँग भने राम्रो रहन सक्छ। त्यसैगरी हड्डी नसा छालासँग सम्बन्धित रोगहरूको अलि बढ्न सक्छ। मनमा चिसोपनाहरू आउन सक्छ। अलि सावधान रहनुहोला मिथुन राशि भएका व्यक्तिहरूले। त्यसैगरी रिस क्रोधको कारण कुनै आवेशमा कुनै डिसिजन गर्दा त्यसबाट तपाईँलाई घाटा लाग्न पनि सक्छ। सामान्य शरीरमा चोटपटकको भय पनि आउन सक्छ, ख्याल गर्नुहोला। त्यसैगरी आगामी दिनमा कुनै यात्रा गर्न खोज्दै हुन्छ, त्यसमा पनि सावधान रहनुहोला। कुनै घरहरू भाडामा लाउनु पर्नेछ या कुनै नयाँ किसिमको सम्पत्तिहरू आर्जित गर्नुपर्नेछ, आर्जन गर्नुपर्नेछ, त्यसका लागि तपाईँको राम्रो छ। गुप्त धनहरू, ब्याजमा लगाएको पैसाहरू, साझेदारमा गरेको व्यापारहरू, यसबाट पनि तपाईँले केही लाभ भने उठाउन सक्नुहुन्छ। यो महिना केही महँगा महँगा सामानहरू किन्न मन लाग्न सक्छ। केही घर घडेरी जग्गा जमिन गाडीहरू त्यसको योग पनि देखिएको छ। त्यो किन्दा अलिकति सोच विचारपूर्वक केही दिनहरूमा जुन दिन चन्द्रमाको गोचर अलिकति राम्रो हुन्छ त्यसलाई विचारपूर्वक तपाईँले किन्नुहोला। सूर्यनारायणको उपासना गर्नु र कुल पितृको उपासना गर्नु यो महिनाको लागि बृहत्तर राम्रो हुन्छ। घमण्डताको अवस्था पनि एकदमै बढ्न सक्छ अनि घमण्डता बढ्यो भने कामहरू बिग्रन सक्छ। त्यसलाई संयम र सतर्क रहनुहोला।
कर्कट राशि,
कर्कट राशिको लागि बृहत्तर हितको समय छ। तपाईँको जीवन एकदमै धनको मामलामा, सुखको मामलामा र समृद्धिको मामलामा तपाईँ यो महिना केही मालामाल हुन सक्ने र जीवनमा अहिलेसम्म नसोचेको केही सफलताहरू प्राप्त हुन सक्छ। छैटौँ सूर्य गोचरमा असाध्यै राम्रो फल दिन्छन्। त्रिषड एकादशे पापे, तेस्रो छैटौँ र एकादशमा पाप ग्रहहरू निकै शुभ फलदायी मानिन्छन्। त्यस अर्थमा पनि कर्कट राशिको लागि पौष महिना निकै मालामालको महिना छ। सरकारी कामहरू गर्दै हुनुहुन्छ, त्यसबाट लाभ प्राप्त हुनेछ। वैदेशिक क्षेत्रका कामहरूमा सफलता मिल्नेछ। भाग्यले अपूर्व साथ तपाईँलाई दिनेछ। कुनै ग्रिन कार्डहरू या कुनै तपाईँले वैदेशिक क्षेत्रको लागि एप्लाई गर्नुभएको छ, भिसा आउनेछ। मान सम्मान यश कीर्ति बढ्नेछ। परिवारमा खुसियाली शान्तिको वातावरण तपाईँको बन्नेछ। त्यसकारण कर्कट राशिको लागि पौष महिना निकै मालामाल र निकै लाभदायक महिना देखिएको छ। तपाईँहरूलाई चौतर्फी सफलता मिल्नेछ। लामो समयदेखिको रोगलाई जित्नुहुनेछ, धन प्राप्त गर्नुहुनेछ, सन्तानका सुखहरू प्राप्त हुनेछन्। बच्चा कन्सिभिङ भइरहेको छैन, गर्भ बसिरहेको छैन, गर्भ बस्ने योग पनि देखिएको छ। लामो समयदेखिका पीडाहरू हटेर जानेछन्, सुख प्राप्त हुनेछ।
सिंह राशि,
सिंह राशिको लागि पञ्चम सूर्य र एकादशमा बृहस्पतिको गोचरीय भ्रमण रहनेछ पौष महिना। तपाईहरुको लागि केही बुद्धिको निर्णय गर्नुपर्ने ठाउँमा गलत निर्णय हुन सक्छ। व्यावहारिक पक्षहरूले काम गर्नुभयो भने त्यो तपाईको लागि निकै सफल र फलदायी हुनेछ। पौष महिना निकै उच्चतम लेभलका लाभहरू प्राप्त हुनेछन्, सफलताहरू प्राप्त हुनेछन्। यस्तो कि काहीँ सचिवमा बढुवा हुनुपर्नेछ, कम्पनीमा सिइओ हुनुपर्नेछ या कुनै पनि सरकारी स्कुलमा तपाईँको बढुवा हुनुपर्नेछ, कुनै पनि सङ्घ संस्था सरकारी प्राइभेट जहाँ तपाईँको बढुवा हुनुपर्नेछ, यो महिना 100% तपाईँको बढुवा निक्लिने समय छ। सिंह राशिको लागि राजनीतिक पद प्रतिष्ठाको पनि यो महिना ठुलो लडाइँ हुनेछ, तर तपाईँकै जित हुनेछ। सिंह राशिका मान्छेले पौष महिना चौतर्फी खुसियाली मनाउने महिना छ। तपाईँको जीवनका अनगिन्ती तपाईँले नपाएका सफलताहरू तपाईँले निकै जोडबलका साथ सफलतामा पुग्नुहुनेछ। भाग्यले निकै ठुलो साथ दिनेछ। जीवनका अनपेक्षित र अपेक्षित लाभहरू पनि तपाईँले यो महिना उठाउन सक्नुहुन्छ। आम्दानीका स्रोतहरू पनि बढ्नेछन्। व्यापारमा चौतर्फी लाभ मिल्नेछ। घर गाडी जग्गा जमिन यस्तो किन्ने खालको महिना पनि देखिएको छ। व्यापारमा उत्तम किसिमको व्यापारबाट लाभ हुनेछ भने जग्गा जमिन बेचबिखनको कुनै पनि समय कुरेर बसिरहनु भएको छ भने यो महिना हुन सक्छ।
अनि मन पनि प्रफुल्ल हुनेछ। सन्तानबाट खुसीकै खुसीको समाचार यो महिना सुन्न पाउनुहुनेछ। केही स्वास्थ्यमा पनि सामान्य तलमाथि हुन सक्छ। बाँकी तपाईँलाई यो महिना निकै राम्रो देखिएको छ। भगवान शाम्ब सदाशिवदेव र गणेश भगवानको आराधना गर्दै अगाडि बढ्नुहोला, लाभ पाउनुहुनेछ।
कन्या राशि,
कन्या राशिको लागि चतुर्थ सूर्य र दशम बृहस्पति केही पारिवारिक विवाद, मनमा केही अशान्ति, बुद्धिको तीव्र मतभेद र मानसिक केही परेशानीहरू तपाईँलाई आउन सक्छ। परिवारमा श्रीमान श्रीमती या अरू परिवारका सदस्यबीच केही सामान्य मनमुटाव या सम्बन्धहरू बिग्रन सक्छ। लेनदेन कारोबारमा भने अत्यन्तै संयम बन्नुहोला। घर जग्गा जमिन किन्ने बेच्ने या बेचबिखनको कुनै पनि कार्य गर्न खोज्दै हुन्छ, त्यसमा विवाद आउन सक्छ। मनमा भने अनेक किसिमका कुराहरू खेल्नेछन्। मन नै एउटा जेल हुनेछ, स्वयं तपाईँले निर्माण गरेको जेल। डर नै तपाईँको एउटा ठुलो शत्रु हुनेछ। मनका अनगिन्ती पीडाहरू तपाईँले लुकाएर गुम्साएर राखेको कारण त्यो विस्फोट हुन सक्छ। तपाईँले लामो समयदेखि चरित्रमा, व्यवहारमा, काममा, अनुशासनमा ठग्नु भएको थियो भने यो महिना परिवारमा श्रीमती अथवा श्रीमान या परिवारका अरू सदस्यले थाहा पाउन सक्छन्। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै के बिग्रन सक्छ व्यवहारहरू। निकै संयम र सतर्क भएर काम गर्नुहोला, निकै राम्रो हुनेछ। त्यसै गरी खुसीका लागि अरू धेरै चिज तपाईँले केही गर्नै पर्दैन। भगवान विष्णुको उपासना गर्नु, विष्णुको मन्त्र जप गर्नु तपाईँको लागि निकै राम्रो हुनेछ। र जागिरको लागि कहीँ एप्लाई गर्नुभएको छ, जागिर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
तुला राशि,
चौतर्फी लाभ र खुसीको महिना छ। तेस्रो सूर्यले निकै पराक्रमको गति तीव्र हुनेछ, भाग्यको उदय हुनेछ, सरुवा बढुवाको योग देखिएको छ। त्यसै गरी कुनै नयाँ जागिरको लागि एप्लाई गर्नुभएको छ भने त्यो पनि निकै राम्रो हुनेछ। कार्यहरू बन्ने खालको समय छ। जग्गा जमिन किन्ने, गाडी मोटरसाइकल किन्ने खालको योग पनि यो महिना देखिएको छ। त्यसै गरी स्वास्थ्यमा भने निकै सुधार आउनेछ। मनको बेचैनीको समाप्त हुनेछ। आर्थिक रूपमा निकै अबलता तपाईँले प्राप्त गर्नुहुनेछ। समाजमा तपाईँको मान सम्मान, इज्जत प्रतिष्ठा बढेर जानेछ। खासै धेरै कुराको चिन्ता गरिरहनु पर्ने अवस्था यो महिना छैन। यात्रा गर्दै हुनुहुन्छ, निकै सुखको अनुभूति हुनेछ। यात्रामा तपाईँले लाभ पनि पाउनुहुनेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, चिट्ठा, लटरी, डिबी या कुनै पनि यस्तो चिजमा तपाईँको ठुलो लाभ हुनेछ। यो महिना लामो समयदेखिको आर्थिक लेनदेन कारोबार पनि मिलेर जानेछ। मनका असन्तोषहरू समाप्त भएर जानेछन्। चौतर्फी खुसी नै खुसीको महिना देखिएको छ। विवाहको लागि कुराहरू अगाडि बढाउँदै हुनुहुन्छ, विवाह गर्न खोज्दै हुनुहुन्छ भने त्यसको लागि पनि एकदमै राम्रो समय देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा, भाग्यले पनि तपाईँलाई सोचेको भन्दा बढी साथ दिनेछ। मातापिताको आशीर्वाद पनि यो महिना प्रशस्त तपाईँलाई मिल्नेछ। परिवारमा धार्मिक कुनै पनि कार्यक्रम हुन सक्छ, धार्मिक यात्रा हुन सक्छन्। लामो समयदेखिका रोकिएका महत्त्वपूर्ण चिजहरूले फाइट गर्नेछ। यो 12 वर्षकै तपाईँलाई संयोग भन्न पनि मिल्छ। निकै खुसीको संयोग छ 12 वर्षको। यसले जीवनमा केही न केही कायापलट गर्न सक्छ, तपाईँको भाग्य खोल्न सक्छ, मनका चिन्ताहरू व्यथाहरू हटेर जान सक्छन्, तपाईँको चौतर्फी खुसी प्राप्त हुन सक्छ।
वृश्चिक राशि,
दोस्रो सूर्यको कारण बोलीमा केही कठोरता बढ्न सक्छ। बोलीको कठोरताले गर्दा कामहरू बिग्रन सक्छ, धन सञ्चय नहुन सक्छ, ब्याङ्क ब्यालेन्स रित्तिन सक्छ, चौतर्फी तपाईँलाई दबाब बढ्न सक्छ, मनमा अनेक किसिमका नकारात्मक कुराहरू आउन सक्छन्। अष्टमस्थ बृहस्पति सामान्य स्वास्थ्यमा हानि नोक्सानी यो महिना तपाईँले बेहोर्नु पर्ने हुन सक्छ। लामो समयदेखिका केही विवादहरू अझै बढेर जान सक्छन्। कोर्ट केस, मुद्दा मामिला, झैझगडा, अशान्ति तपाईँलाई बढेर जान सक्छ र अगाडिदेखिको स्वास्थ्यले पनि फेरि तपाईँलाई केही नोक्सानी गर्न सक्छ। निकै संयम भएर, निकै धैर्य भएर कामहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। जग्गा जमिन किन्न बेच्न खोज्दै हुन्छ भने त्यसबाट भने केही उल्लेख्य सुधार देखिएको छ। त्यसै गरी गाडी मोटरसाइकल किन्न खोज्दै हुन्छ, त्यसमा सावधान रहनुहोला। कुनै पार्टनरसिपको व्यापार बिजनेसमा काम गर्दै हुन्छ, त्यसलाई एकदमै होसियारीपूर्वक त्यो विवादलाई टुङ्ग्याउनुहोला, अन्यथा मुद्दा मामिला कोर्टमा जान सक्छ। त्यस कारणले गर्दा कामहरू केही तपाईँले सोचे भन्दा बिग्रन सक्छ, त्यसलाई सावधान भएर कामलाई अगाडि बढाउनुहोला। लामो समयदेखिका केही मनका असन्तोषहरू अझै बढेर जानेछन्। तीव्र नकारात्मक ऊर्जाहरू तपाईँको शरीरमा आउन सक्छ। त्यही भएर बिहान उठेर कमसेकम आधा घन्टा ध्यान गर्ने, मन्त्र जप गर्ने, राम राम भने पनि राधा राधा भने पनि भगवानको नामको स्मरणले संसारलाई तपाईँले जित्न सक्नुहुन्छ। सारा पाप तपाईँको धुलोमा मेट्छ। तपाईँ एउटा स्वच्छ आनन्द तरिकाले आफ्नो कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। वृश्चिक राशिको लागि सामान्य मध्यम फलदायी महिना पौष महिना रहेको छ।
धनु राशि,
केही रिस र आवेगहरू बढ्न सक्छ। घमण्डताको कारण कामहरू बिग्रन सक्छ। कामहरूमा ढिलासुस्ती हुँदा केही हातमा आएका कामहरू फुत्किन सक्छन्। मनमा नकारात्मक किसिमका कुराहरू बढ्न सक्छ। त्यस कारणले गर्दा कारोबार गर्दा, काम गर्दा तपाईँले निकै सावधानीपूर्वक गर्नुहोला। आर्थिक सामाजिक स्थितिमा भने तपाईँको निकै राम्रो अवस्था देखिएको छ। मनका केही सकारात्मक विचारहरू, सकारात्मक माहौलहरू बन्नेछन्। राजनीतिक रूपमा तपाईँ स्थापित हुने खालको महिना देखिएको छ। घर, जग्गा, जमिन कारोबार यो गर्न खोज्दै हुन्छ, किन्न खोज्दै हुन्छ, यसमा राम्रो छ। गाडी किन्न खोज्दै हुन्छ, यो पनि राम्रो छ। पार्टनरसिपमा व्यापारको थालनी गर्न खोज्दै हुन्छ, शुभ मुहूर्त हेराएर तपाईँले व्यापारलाई अगाडि बढाउन सक्नुहुन्छ। दिग्गज व्यक्तिहरूसँग भेटघाट हुनेछ। धार्मिक काममा एकदमै राम्रो हुनेछ। त्यसै गरी सरुवा बढुवाको योग पनि देखिएको छ। मानस पटल निकै खुसी हुनेछ। समाजमा तपाईँको मान सम्मान, इज्जत प्रतिष्ठा बढेर जानेछ। घर, जग्गा, जमिन भाडामा लागिरहेको छैन या कुनै कामहरू भइरहेको छैन, पैसा आउने काममा समस्या छ भने पैसा आउने खालको महिना पनि देखिएको छ। मातापिताको आशीर्वाद पनि तपाईँले प्रशस्त पाउनुहुनेछ। बेजोड चौतर्फी सफलताको यो महिना देखिएको छ। निकै खुसीको लागि तपाईँ अगाडि बढ्नुहोला। तपाईँको जीवनले तपाईँलाई साथ दिइरहेको छ। तपाईँ भक्तिमा लाग्नुहोला, तपाईँ ज्ञानमा लाग्नुहोला, तपाईँ सकारात्मक मार्गमा लाग्नुहोला। यसले तपाईँलाई अगाडि बढाइरहेको छ। तपाईँको जीवन निकै शान्त र धैर्यताका साथ यो महिना बित्नेछ। गणेश भगवानको आराधना, भगवतीको आराधना, भगवान कृष्णको आराधना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
मकर राशि,
मकर राशिको लागि 12औं सूर्य केही वाद विवादको सामना गर्नुपर्नेछ। केही मनमा लफडाहरू आउन सक्छन्, कामहरू केही बिग्रन सक्छ। जे काम गर्न खोज्दै हुनुहुन्छ त्यो काम गर्दा गर्दै तपाईँलाई मनमा नकारात्मकता आउन सक्छ। विशेष संयम रहनुहोला। वैदेशिक क्षेत्रको लागि कामहरू गर्दै हुन्छ, त्यो काम बन्दैन। त्यसै गरी ग्रिन कार्डको एप्लाई गर्न खोज्दै हुन्छ, यो महिना नगर्नुहोला। कुनै पनि कम्पनीमा जागिर गर्न खोज्दै हुन्छ, यो महिना संयम रहनुहोला। विशेष गरेर यो महिना तपाईँले नयाँ काम गर्दा त्यति राम्रो हुँदैन। अहिले भयो भने पनि पछि त्यो समय क्रममा तपाईँको बिग्रन सक्छ। त्यस कारणले गर्दा मकर राशिका श्रोता दर्शक सम्पूर्णलाई मेरो अनुरोध छ, तपाईँ कुनै पनि नयाँ कामको लागि पौष महिना नआँट्नुहोला। माघ महिना तपाईँको लागि बेटर हुन्छ, त्यो महिना आँट्न सक्नुहुन्छ। त्यसै गरी जग्गा जमिनको कारोबार गर्न खोज्दै हुन्छ, कुनै पनि नयाँ चिजहरू तपाईँको लागि अगाडि बढाउन खोज्दै हुन्छ, त्यसमा संयम र धैर्य रहनुभयो भने राम्रो हुन्छ। सामाजिक आर्थिक गतिविधिहरू तपाईँको लागि केही चुनौतीपूर्ण रहन सक्छ। हिँड्दा हिँड्दै यात्रा गर्दा गर्दै माल सामान चोरी हुने, हराउने, कुनै चिजहरू पोखिने, भत्किने, बिग्रिने हुन सक्छ। त्यसमा पनि तपाईँले निकै संयम र धैर्यता अपनाउनु पर्नेछ। अर्को छैटौँ बृहस्पति स्वास्थ्यको लागि पनि त्यति राम्रो होइन, तर गढेको धन, फसेको पैसा, कुनै पुरानो तपाईँका पैसाहरू छन् भने ती पैसाहरू चाहिँ उठ्न सक्छन्। शत्रुबाट लगिएका, प्रताडित भएका या तपाईँको लामो समयदेखिको पैसाको कारोबार छ, दशौँ वर्ष, पाँचौँ वर्ष, यस्ता पैसाहरू तपाईँलाई आउन सक्छ। र यो महिना तपाईँलाई हिमालतिर यात्रा गर्ने कुनै यात्राका अवसरहरू जुट्न सक्छन्, त्यसको लागि बेस्ट छ। कुनै कोर्टमा केसको लागि, मुद्दा मामिलाको लागि, झगडाको लागि नउकासिनुहोला। कुनै पनि चिजहरूको लागि तपाईँको मान मर्दनमा घाटा लाग्न सक्छ। त्यस कारणले गर्दा मकर राशिका व्यक्तिले यो पौष महिना निकै संयम र सतर्क रहनुभयो भने राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिको लागि पौष महिना निकै लाभको महिना छ। एकादशबाट सूर्यको गोचर हुनेछ भने पञ्चमस्थ बृहस्पति दुवैवटा ग्रह 12 वर्ष 13 वर्षपछि एउटा महासंयोगमा आएका छन्। यिनीहरूले जीवनमा तपाईँलाई निकै ठुलो राजयोगको सफलता दिन सक्छन्। लामो समयदेखिका मनका इच्छाहरू परिपूर्ति हुने, घर बनाउने कि भनेर प्लान गर्ने, राम्रो विषय पढ्ने कि भनेर प्लान गर्ने, या उच्चतम सरकारी जागिरमा बढुवा हुन्छ कि भनेर सोच गर्ने, पढ्ने, त्यो एकदमै राम्रो छ। यो महिना 100% तपाईँका केही न केही नयाँ कामहरू बन्नेछन्। घर, गाडी, धन सम्पत्ति केही लिन खोज्दै हुन्छ, त्यसबाट तपाईँले मनग्गे लिन सक्नुहुन्छ। तपाईँले नयाँ सोचका साथ काम गर्न सक्ने महिना यो पौष महिना देखिएको छ। पौष महिनामा वैदेशिक क्षेत्रका कामहरू पनि तपाईँका बन्नेछन्। कार्डहरूमा एप्लाई गर्दै हुन्छ, समाजसेवाको लागि कहीँ जाँदै हुन्छ, सामाजिक, धार्मिक, राजनीतिक कुनै पनि कार्यहरू तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ। यो महिना तपाईँको जीवनको उलट पुलट हुने महिना छ। समाजमा तपाईँको निकै ठुलो नाम दाम, यश, कीर्ति, वर्चस्व बढ्नेछ। समाजले तपाईँले चाहेको भन्दा तपाईँका धेरै ठुल्ठुला उपलब्धिहरू हुनेछन्। जीवनमा चौतर्फी खुसी, आनन्द, शान्ति तपाईँलाई प्राप्त हुनेछ। त्यसै गरी तपाईँ कुनै लोकसेवा आयोग या सरकारी कुनै पनि क्षेत्रमा कुनै फर्म भर्नुभएको छ, नाम निकाल्न खोज्दै हुन्छ भने यो महिना मलाई लाग्छ जहाँसम्म तपाईँको नाम निक्लिने योग पनि देखिएको छ। समाजमा तपाईँको एकदम उच्चतम किसिमको लाभको महिना देखिएको छ। भगवानको सेवाका लागि, धार्मिकताका लागि, अध्यात्मको लागि, मानव सेवाको लागि, जीवनमा सकारात्मक सोच र चिन्तनको लागि यो महिना पौष महिना उत्कृष्ट, सर्वोत्कृष्ट या लाभदायक देखिएको छ। यसले जीवनमा तपाईँलाई सोचेभन्दा चौतर्फी शुभ फल दिनेछ। भगवान शिवको, हनुमानजीको उपासना गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ।
मीन राशि,
मीन राशिको लागि जीवनमा पौष महिनाले एउटा खुसी लिएर आएको छ, एउटा शान्ति लिएर आएको छ, एउटा प्रेम लिएर आएको छ। पौष महिना तपाईँको लागि राजनीतिक सफलता, सामाजिक सफलता, उच्चतम मान सम्मान, यश, कीर्ति बढेर जानेछ। दशमस्थ सूर्य त्यसै पनि जीवनमा सबै किसिमका सफलताहरू दशम र एकादशको सूर्यले प्राप्त हुन्छ भन्ने विश्वास पनि छ। ज्योतिष शास्त्रमा दशमस्थ सूर्यलाई राजयोगको संज्ञा पनि दिएको छ। गोचरमा आएको दशम सूर्यले तपाईँको जीवनमा निकै ठुलो खुसी लिएर आउनेछ। यसले मनमा पवित्रता लिएर आउनेछ। सरकारी सेवामा लाग्न खोज्दै हुनुहुन्छ, आर्मी, पुलिस, प्रशासन, विदेशमा पनि कोही आर्मी, पुलिस, प्रशासनमा, विदेशी सेनामा या कुनै कूटनीतिक राजनीतिक क्षेत्रमा लाग्न चाहनुहुन्छ भने यो महिना तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। समाजमा तपाईँको मान सम्मान निकै बढेर जानेछ। तपाईँ 100% काहीँ न काहीँ सफलताको लागि दगुरिरहनु भएको छ भने यो महिनाले त्यो सफलतालाई बल दिनेछ। यो एउटा एकदमै अमृत योग बनेको छ यो महिना। यो अमृत योगमा तपाईँको अमृत वर्षा हुनेछ। जीवनमा अहिलेसम्म नपाएका सुख, शान्ति, समृद्धि तपाईँले पाउनुहुनेछ। प्रेम सम्बन्ध पनि निकै बलियो हुनेछ। समाजमा तपाईँको यश कीर्ति पनि बढ्नेछ। प्रेम यस्तो झाँगिनेछ कि लामो समयको प्रेम तपाईँको विवाहमा परिणत हुन सक्छ। यश कीर्तिहरू बढेर जान सक्छ। शौखिनताको पूर्णता हुनेछ। गाडीहरू तपाईँले घरमा ल्याउनु हुनेछ। पुरानो गाडी छ भने गाडी, मोटरसाइकल आफ्नो क्षमता अनुसार त्यो पनि परिवर्तन भएर जाने खालको महिना देखिएको छ। यो महिनाले तपाईँलाई वैदेशिक क्षेत्रका कामहरूमा पनि सफलता दिलाउनेछ। पढाइमा हुनुहुन्छ, पढाइको पनि पूर्ण सफलता दिलाउनेछ। मीन राशिको लागि साढे साती शनिले जति दुःख दिए पनि यो वर्षको पौष महिना धेरै कामहरूको लागि तपाईँले आँट गर्न सक्नुहुन्छ। ईश्वरले तपाईँलाई पुर्याउनेछन्। 12 वर्षकै यो संयोग छ, एउटा शुभ फल दिइरहेको छ यहाँ बृहस्पति र सूर्यले। बृहस्पति र सूर्यको यो मित्र ग्रहहरूको संयोग जीवनमा अमृत वर्षा भए जस्तै हुन्छ। यसले कहीँ कतै एकदमै सर्र मेट्रो चले जस्तो, रेल होइन मेट्रो चले जस्तो जीवनमा सुख, शान्ति, समृद्धि, धनको वर्षा गर्नेछ। पार्टनरसिपमा पनि तपाईँको एकदमै राम्रो हुनेछ। धनका क्षेत्रहरूमा निकै मालामालको योग परेको छ। मीन राशिलाई भनौँ कि पौष महिना निकै मालामालको महिना छ भनेर घोषणा गर्दा पनि केही बिग्रिँदैन। त्यस कारणले गर्दा जति मलाई दर्शक श्रोता सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, मीन राशिको राशिफल पनि तपाईँले केही सोच्नु पर्दैन, यो महिना तपाईँको राम्रो छ भनेर बुझ्नुहोस्, अरू केही पनि हेर्नु पर्दैन। तर स्वास्थ्यलाई लिएर भने केही चिन्ता गर्नुहोला। स्वास्थ्यमा भने सामान्य केही समस्या आउन सक्छ अनि मुद्दा मामिला झैझगडामा सामान्य केही दुःख दिन सक्छन् शत्रुहरूले, तर जित तपाईँकै छ, झन्डा तपाईँकै फैलिनेछ। तपाईँले नै एउटा जीवनमा सम्पूर्ण किसिमका जित अहिले पौष महिनाका लागि लिएर आउनु भएको छ। भगवान शिवको, सूर्यनारायणको उपासना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। हाम्रो युट्युब च्यानललाई सेयर, सब्सक्राइब, लाइक गर्न नबिर्सिनुहोला। नमस्कार।